मेलम्ची खानेपानी आयोजना नेपाल सरकारको राष्ट्रिय गौरवको आयोजना हो। मेलम्चीको प्रथम चरणको निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। मेलम्ची खानेपानी आयोजना काठमाडौँ उपत्यकामा शहरी क्षेत्रको खानेपानीको माग पूरा गर्न क्रमिक रूपमा क्षमता बढाउँदै लैजान सकिने एक बृहत अन्तर्जलाधार परियोजना हो। मेलम्ची खानेपानी विकास समितिका अनुसार यस परियोजनाले पहिलो चरणमा सिन्धुपाल्चोकको हेलम्बु अन्तर्गत मेलम्ची नदीको रिबर्मामा मुहान हेडवर्क्स निर्माण गरी रिबर्मादेखि सुन्दरी जलसम्म करिब 27 किलोमिटर लामो सुरुङका माध्यमबाट दैनिक 17 करोड लिटर पानी काठमाडौँ उपत्यकाभित्र ल्याउने उद्देश्य राखिएको छ। मेलम्ची आयोजना सुरु भएको 2 दशक नाघिसकेको छ। विगतमा जे जस्तो समस्या र कठिनाई भए पनि पछिल्लो 6 महिनामा मेलम्चीको काममा उल्लेख्य प्रगति भएको छ। प्राविधिकहरूका अनुसार मेलम्चीको काम 90% भन्दा बढी सम्पन्न भइसकेको छ। मेलम्चीको अम्बाथान स्थित हेडवर्क्सको काम भइरहेको छ। उता सुरुङको ढलान गरी फिनिसिङ कार्य चलिरहेको छ। सुरुङको फिनिसिङपछि ढोका बन्ने क्रम पनि जारी छ। सुरुङको ढोका तथा पानी बाइपास गर्ने ढोका अत्याधुनिक बन्दैछ। सुरुङभित्र हावा पास गराउन भेन्टिलेसनको काम पनि भइरहेको छ। माननीय बिना मगर खानेपानी मन्त्रीमा नियुक्त हुनुभएको 25 दिनपछि नै बहुप्रतीक्षित मेलम्ची खानेपानी आयोजनाको सुरुङ मार्ग खन्ने काम सकिएको थियो। 2074 चैत 27 गते सुरुङ मार्गको ब्रेक थ्रु भएको थियो। सन् 2007मा सम्पन्न गर्ने गरी सन् 2001बाट आयोजनाको काम थालिएको हो। दातासँग समयमै ऋण सम्झौता गर्न नसकेको, आयोजना पुनर्संरचना गर्नु परेको र सुरुङ निर्माणमा भएको ढिलाइले आयोजना पछाडि धकेलिँदै आएको थियो। ढिलै भए पनि मेलम्चीको पानी काठमाडौँ आउनेमा अब कुनै शङ्का छैन।